लेक्चर भएको भएर पुरा इङ्ग्लिसै इङ्ग्लिसकै हो नि त उहाँ, टिचर लेक्चर भएको भएर इङ्ग्लिस पनि घरिघरि दिइहाल्नुहुन्छ।
लेक्चर जस्तै पात पनि आम्मामामामा।
बरनी ठहरको भोलि प्रदर्शन हुन्छ।
भोलि प्रदर्शन हुन्छ त्यहाँदेखि चाहिँ, अनि मूल्य एकदम मूल्यवान हुनेछ भोलि।
अनि मैले बिहेको माला पनि बनाइदिन्थेँ नि, तर उता दिइहालेँ। हर्षित मुद्रामा एकदमै एक्साइटेड।
त्यहाँनिर चाहिँ हर्षित मुद्रामा एकदम मेहनत जारी छ। फोटोग्राफर कहाँ गइन्, यति राम्रो बनाएको छु मैले, आउँदिनँ नि त भनेर यहाँदेखि हेरिराख्नु भएको रहेछ। अनि म
चाहिँ यहाँ
हेलो साथीहरू, हाम्रो चाहिँ अब छिमेकमा बिहे हुँदैछ नि त पल्लो घरमा। अनि हामी चाहिँ, म चाहिँ गफ लाउने मात्रै हो होइन, अनि उहाँ चाहिँ एकदमै मेहनती मेहनती हाम्रो नाना एकदम बुन्नु हुँदैछ यो पातको ला नाम बरनी ठहर।
फोटोग्राफर युट्युबर टपरी बरनी ठहर
उहाँले चाहिँ आफ्नो सिप कला चाहिँ एकदम यहाँ प्रस्तुत गरिराख्नु भएको छ होइन, एकदम प्रदर्शन गर्नुहुँदैछ।
प्रदर्शन गर्दै हुनुहुन्छ होइन।
अब त्यो नाङ्लो भरिको बनाउनु पर्ने अरे, अनि छेउछेउमा फुल त्यहाँको फुल लगाउनु पर्ने अरे, अनि राम्रो हुने रहेछ भोलि जन्तीलाई पर्सिने बेलामा चाहिँ यसमा चाहिँ नाङ्लोमा राखेर सबै कुरा के के हो नि केटीको बाउले बोकेर अनि निकाल्ने भन्नुहुँदैछ नानाहरूले।
पर्सिने बेलामा केटीको बाउले टाउकोमा बोकेर होइन निकाल्ने।
मलाई चाहिँ यो चाहिँ थाहा थिएन।
अनि किन आफ्नो बिहेमा गरेन र?
अह, हाम्रो त अनि सानो बिहे गरेको नि त, उनै गरेको होइन, नपर्सेको त्यस्तो बिहे नै गरिनौँ हामीले ठुलो।
जन्ती नपर्सेको। ए सानो बिहे गर्दा पनि जन्ती पर्सिने बेलामा चाहिँ यो निकाल्नुपर्छ क्या।
ला हाम्रो त त्यस्तै गरिनौँ नि, त्यस्तो हुन्छ भोलि चाहिँ हेर्ने हो,
भोलि हेर्नु ल, मेरो बरनी ठहरको भोलि प्रदर्शन हुन्छ।
भोलि प्रदर्शन हुन्छ त्यहाँदेखि चाहिँ, अनि मूल्य एकदम मूल्यवान हुनेछ भोलि।
अनि मैले बिहेको माला पनि बनाइदिन्थेँ नि, तर उता दिइहालेछ नि त। म बनाइदिन्छु नि, कति राम्रो बनाउन आउँछ मलाई बिहेको।
ए बर्बाद भइहाल्यो नि त, थाहा नपाउनु पनि यति गाह्रो छ। अब भोलि पछि
भ्याउँदैन भनेर अरे दिदीले। अब आफ्नो छोराकोमा त भ्याइँदैन हौ बुइनी माया।
आफ्नै छोराको बिहेमा, ल हाम्रो छोराको बिहेमा, हाम्रो छोराको बिहेमा,
ल छिमेकीकोमा चाहिँ भ्याइन्छ है, आफन्त र छिमेकीकोमा चाहिँ।
अब तपाईँको छोराको बिहेमा म बनाइदिउँ भन्नु भने मेरो ढङ्ग छैन, ढङ्ग छैन।
ढङ्ग पुर्याउन सिक्नु पो पर्छ।
मलाई अब सिकाउनुहोस् तपाईँ, कहिले बनाउनुहुन्छ त्यतिखेर सिक्न आऊ भनेर चाहिँ मलाई चाहिँ ठाउँको ठाउँ बोलाउनुहोस्, म तु कुदेर आउँछु।
ओके ओके।
के मजाले यो घुमेको हो, एउटा अलिकति पनि साइड यस्तो बाङ्गोटिङ्गो छैन के, यस्तो मजाले मिलेको छ है।
होइन पात राम्रो थियो क्या, छैन हो है, ठिक्क ठिक्कमा नापे जस्तै देख्यो नि।
हजुर, नापे जस्तै एकदम मजाको भएको छ क्या, पात पनि राम्रो रहेछ।
के भन्छ यो पात मिल्यो क्या बहिनी, पात मिलेर मैले ल्याएको चाहिँ यहाँ 5 मुठा पात होइन, यति छोटो छोटो छ।
हजुर हजुर,
मैले सम्झिँदै थिएँ कैँचीले काटेर जोड्दै बनाउँछु भनेर सोचेको थिएँ, तर यहाँ घरमा ल्याइसकेको रहेछ। अघि नै मैले कामदाईलाई फोन गर्दाखेरि दाजु पात त एकदम छोटो छोटो मात्रै पाएँ त के गर्नु होला नि, ल्यायो कि ल्याएन घरमा पात भनेको छैन बहिनी, जहाँबाट भए पनि खोजेर ल्याउनु है भन्नुभयो। भरे घरमा आइसकेको रहेछ, कम्युनिकेसन ग्याप भएर रहेछ, नत्र त म किन्दिनँ थिएँ।
ए कुरो त्यस्तो भएर अनि ठिकै छ। फेरि अब फेरि सुकिजान्छ होला, बनाएर राख्नु पर्ला नि।
होइन अब दुलोन फिर्काउँदाहरू चाहिन्छ नि, त्यसो त अब दुनाहरू पनि चाहिन्छ नि त बडा मिठाईमा।
ए अँ हजुर,
अहिले अब आज मेरो बेलुकीभरिको कामै यही हुन्छ, दुना बनाउँछु।
दुना बनाउने
अनि यो छेउलाई यसरी खुम्चाउनु पर्छ, अनि त्यसपछि यस्तो चुचे लगाउनु पर्छ होइन, सिँगार्नु पर्छ होइन, चुचे लगाउनु पर्छ नि, त्यसको बिचबिचमा यो फुल, बिचबिचमा फुल
चुचे चाहिँ उयो उसको यस्तो चुचो, ए पातको यस्तो चुचो हुन्छ नि त्यहाँ, फुल फुल बिचबिचमा फुल राख्ने।
के के क्या मान्छेले नि यो सबै दुःख त हो नि है,
मान्छेले हेर्नुहोस् है साथीहरू, बिहे गर्नु यति गाह्रो रहेछ यी। यहाँ मैले त धन्न सानो तिनो यसो टिको टालो मात्रै गरेर सकेँ, यति गाह्रो हुने थिएछ मेरो बिहे गरेको भए।
कसले गरिदिन्थ्यो यस्तो होइन।
कसले गरिदिन्थ्यो होला यस्तो, नानालाई आउँथेछ, अब हामीलाई थाहा पनि थिएन। त्यही पनि हाम्रो त त्यो सानो टिको टालो मात्रै गरेको भएर यस्तो गरिनँ, मलाई थाहै थिएन।
मेरो बिहेमा त आफ्नो बिहेमा गर्नु हुँदैन भन्थ्यो, मैले आफै गरेँ।
ए हो, उहाँ नानाले चाहिँ फेरि आफै गर्नुभएको अरे आफ्नो बिहेमा।
अब फुर्सदिलो कोही नहुने, मै बेहुली फुर्सदिलो होइन।
त्यो भनाइ मात्रै हो क्या, आफूले गर्नु हुँदैन भन्ने भनाइ मात्रै हो, बिहे आफै गर्नुभयो। हेर्नुहोस् त यस्तो राम्रो फ्यामिली हुनुहुन्छ तपाईँहरू अहिलेसम्म, कति राम्रो हुनुहुन्छ।
धन्यवाद। कहिलेकाहीँ बाजेको सुन्दैनौ?
नबाजी त अनि कुरै मिल्दैन नि, ठाकन ठुकुन नपरी त अगुल्ठो नझोसी आगो बल्दैन भने जस्तै हो। ठाकन ठुकुन घरमा भएन भने त त्यो मिल्दै मिल्दैन अरे क्या नाना कुरा, अलिअलि त ठाकन ठुकुन पर्नै पर्छ अरे कुरा मिलाउनलाई पनि।
हो हो, त्यस्तो ठुलो डङरङ डुङरुङ त छैन, त्यही पनि मिलेकै मान्नु पर्यो होला हौ यतिको नि।
त्यही पनि मिलेको त नि, यति मिलेर बस्नु भएको छ, राम्रो फ्यामिली छ, ह्याप्पी फ्यामिली छ।
Thank you. छिमेकमा पनि त्यस्तै छ र पो त हामी पनि त्यस्तै हुनु कर लागेको।
छिमेकतिर पनि सबैतिर ठिकै राम्रै हो, वरिपरि राम्रै हाम्रो फ्यामिली, हाम्रो छिमेकीहरू राम्रै सबै हुनुहुन्छ, त्यही भएर पनि सबै नै राम्रो भएको होला हौ।
राम्रै छ हाम्रो नि, यताउतिको नि सबै राम्रो नि। राम्रो छिमेक पाउनु पनि नि भाग्यमानीले मात्रै पाउँछ अरे नि त।
हजुर, भाग्यमानले मात्रै त पाउँछ त।
अनि छिमेकमा डाङडाङ डुङडुङ गर्ने भयो भने त अनि आफ्नो पनि जिना हराम भइहाल्छ नि।
के गाह्रो
साथीहरू, हामी चाहिँ अब हेर्नुहोस् है, बनाएको बनाइ हुन्छ नानाले। म चाहिँ एकदम गफ लगाएको लागेको छु। अब एकछिन भिडियो अफ गरेँ मैले।
लाएको लाएकै अहिले एकचोटि अब एकछिनमा फेरि
अब फेरि फुलहरू लगाइसकेपछि फेरि म देखाउने छु हजुरहरूलाई।
अनि सिक्नुहरूमा पनि
ल, हाम्रो नानाजीले चाहिँ बनाइसक्नु भएको छ साथीहरू। मैले चाहिँ अघि भनेको थिएँ तपाईँहरूलाई बनाइसकेपछि देखाउँछु भनेर। ल नानाजी, एकचोटि उचालेर देखाइदिनुहोस् त कस्तो बनाउनु भएछ। ओहो वा, लु हेर्नुहोस् त, यस्तो राम्रो, यस्तो राम्रो।
उचालेर चाहिँ खिच न माथिबाट यस्तो सिधा बनाएर
ल हेर्नुहोस् त, एउटा नाङ्लोमा अट्ने भन्नुहुँदै थियो। नाना चाहिँ मलाई पर्खिराख्नु भएको रहेछ क्या, कतिखेर आउँछिन् यिनी, मेरो कला फोटोग्राफर कहाँ गइन्, यति राम्रो बनाएको छु मैले, आउँदिनँ नि त भनेर यहाँदेखि हेरिराख्नु भएको रहेछ।
मेरो फोटोग्राफर कहाँ गयो भनेर भन्दै।
अनि म कुद्दै
अनि यिनीहरू चाहिँ अब दुना हो, बोती होइन। यहाँ चाहिँ अब दहीहरू लगाउने, कुन त के केहरू लगाएर होइन, दही खुवाएको देखेको थिएँ मैले बेहुलालाई जन्ती पसारेपछि, ए के भन्छ बेहुलीको बुवाले टिका लगाइदिएर यस्तो पर्सेपछि अनि अरूले पर्सार्ने हो नि त, पर्सिने हो नि
हजुर हजुर पर्सार्ने भन्नुहुँदैछ नानाले, पर्सिने हो होला खासमा चाहिँ, नानाले चाहिँ पसार्ने भनी पठाउनु भयो।
पर्सार्ने हो कि पर्सिने हो नि त, पर्सिने हो, जन्ती पर्सिने।
यो यसरी यसरी चुचो चुचो लाउनु भएको रहेछ। अनि यहाँ फुल चाहिँ यहाँ चाहिँ अडाउनु भएको रहेछ।
यो चाहिँ डेकोरेसन
आज त उहाँको त ढाड त खुस्क्यो नि हौ, थोरै बेर त भएन त यहाँ मेहनत गर्नुभएको त 2 घन्टा भयो।
2 घन्टा भयो।
हेर्नुहोस् त, यति राम्रो राम्रो फ्लावर ल्याउनु भएको रहेछ। यो नानाको आफ्नै गार्डनको है फेरि यो फ्लावर चाहिँ, यो yellow कलरको चाहिँ, यो चाहिँ नानाको घरै पुरै।
Yes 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 yes, from my own garden,
सुन्नुहोस् है, सुन्नुहोस्, ओन गार्डन भन्नुहुन्छ।
मेरो आफ्नै गार्डनबाट हो त्यो चाहिँ। अब यहाँ बोतीहरू पुगेको छैन होइन, यसलाई बोता भन्छ, बोता भन्छ यस्तोलाई चाहिँ।
बोता बोता, हजुर।
अर्कोलाई दुना भन्छ, यस्तो कान ठाडो कानलाई।
यहाँ हाम्रो दाजुले चाहिँ हामीलाई लास्टै हाँसिदिनु भयो, अभिनयकारहरू भन्नुहुँदैछ, कलाकारहरू अभिनय गर्ने।
कलाकारहरू एउटा बोता बनाउने खालको चाहिँ के अरे भन्छ पत्ता छैन है।
तर पत्ता त आज राम्रो थियो होइन नाना?
अघि चाहिँ त्यो यो घुमाउनलाई चाहिँ ठिकै थियो, बोता बनाउनलाई चाहिँ अलिक पातलो खालको राम्रो छिप्पिएको पातलो चाहिन्छ बुनिमाया होइन, अनि मात्रै राम्रो बन्न सक्छ।
ए हजुर,
यहाँनिर यसरी वरिपरि गरेर डल्लो बनाउनु अब नलाउनु पर्ने हो अब उहाँको घरमा
कति राम्रो भएछ। अनि यो फुल त भोलि बिहान ओइली जान्छ होला त फेरि यो, अनि कसो गर्नु? तर आज शीत आउँछ कि रुममा राख्नुपर्छ होला शीत आउने ठाउँमा।
बाहिर यस्तो टिन माथि राख्यो भने चाहिँ हुन्छ कि नि।
ओ मिस्टर आर्यवीर, तिमीलाई केही भन्नु छ? केही छैन? उहाँ चाहिँ अब एकदम हाम्रो रमित हेर्नु हुँदैछ होइन, मिस्टर आर्यवीर दर्शकबिन हो उहाँ चाहिँ, हाम्रो दर्शकबिन, प्रिय दर्शकबिन।
प्रिय दर्शकवृन्द, हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो यहाँको आफ्नै आमाको सिप कस्तो लाग्यो भनिदिनु पर्यो। खतरा लाग्यो। ल साथीहरू, देखिसक्नुभयो है हाम्रो आजको नानाको कला। अनि हाम्रो छोरोलाई चाहिँ एकदम खतरनाक लाग्यो अरे आफ्नै आमाको सिप देखेर। अब पछि बुहारी भित्राउने बेला आफ्नै आमाले चिटिक्क यस्तै बनाएर बुहारी भित्राउने बेलामा पनि
बुहारी भित्राउँदा मैले गर्नै पर्दैन, बुहारीको घरमा पो गर्नुपर्छ त, लाटीमा यहाँ केटीको घरमा होइन गर्ने।
ए उता पो गर्नुपर्ने रहेछ लाटीमा, यहाँ पो म पो भएछु, सरी साथीहरू, केही छैन केही छैन। अब चाहिँ यति भन्दै म हजुरहरू सामु हामी बिदा माग्नेछौँ।
ए कलाकारले हँसाएर
ल नाना बाई बाई भनिदिनुहोस् त।
Bye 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 bye, see you.
आर्यवीर बाई बाई।
होइन के गर्नु अरे, फलो गर्नु, के अरे सब्सक्राइब गर्नु, सेयर गर्नुहोस् हाम्रो चामलिङ मार्टको युट्युब च्यानललाई भन्न चाहन्छौँ हामी।
फलो गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। ल सुनिहाल्नु भयो नि साथीहरू, हाम्रो राम्री नानाले के भन्नुभयो त, मानिहाल्नुहोस् नि भनेको मान्नुपर्छ। Bye bye.